मानव रूपी दानव, तिमीहरूलाई मानवता भन्ने कुरा अलिकति पनि छैन। बिचरी यति सुन्दर बच्चालाई यस्तो कसरी सक्यो गर्न? बच्चालाई छोड्ने, छोड्ने बच्चालाई, छोड्ने।
ओइ चुप, साला बढी हल्ला गर्छस्। सर, यसले यहाँ बढी नै हल्ला गर्यो, हामी पहिला सेपरेट ठाउँमा गएर हाम्रो काम सिद्धौँ। हो, तैँले ठिक भनिस्, यसले धेरै नै हल्ला गर्न थाल्यो। यसको मुखमा टेप लगाइदियो।
छोड्ने बच्चालाई, बच्चालाई छोड्ने, बच्चालाई छोड्ने, बच्चालाई छोड्ने, छोड्ने बच्चालाई, कोही छ?
साथीहरू फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू आखिरमा भने सागरले अब नराम्रोसँग नै यी गुन्डाहरूले फसाउन लागिसकेका छन्। उता कान्छी पनि जेलमा गइसकेको छन् भने यता सागरलाई पनि गुन्डाहरूले साथीहरू फसाउनको लागि ठुलो योजना बनाउँदैछन्। अब भने सागर र कान्छीको जीवनमा पनि साथीहरू कतिको सामना गर्नुपर्छ त? अब सागर र कान्छीलाई कसले देला त साथ? साथीहरू हेर्दै जाउँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सनुहोला र हाम्रो भिडियो कहाँसम्म पुग्छ त्यो ठाउँको नाम लेखी अवश्य पठाउनु होला त। पक्कै पनि साथीहरू अब भने सागरले भने आफूलाई बाँधिएको डोरीबाट डोरी सबै छुट्याएर जानेछन्। तर पनि साथीहरू अब गएर अब ती बच्चालाई बचाउँछन् या बचाउँदैनन् त? पक्कै पनि भिडियो अन्तिमसम्म हेर्दै जानुहोला साथीहरू। र अहिलेको भाग तपाईँहरूलाई कस्तो लागेको छ त प्रतिक्रिया दिनलाई नभुल्नुहोला। पक्कै पनि साथीहरू सागरलाई बाँधिएको डोरीबाट त सागर त भागिसकेका छन्, अब भाग्नेवाला छन्। पक्कै पनि साथीहरू अब भने कसरी बचाउँछन् त ती बच्चालाई? पक्कै पनि ती गुन्डाहरूले के गर्न लागेको छन् त? पक्कै पनि कतै भने साथीहरू सागर ढिला त पुग्ने होइन। पक्कै पनि साथीहरू हेर्दै जाने त। पक्कै पनि साथीहरू सागरले अब ती गुन्डाहरूले कस्तो सबक सिकाउँछन् त? पक्कै पनि साथीहरू आफूलाई बाँधिएको जालबाट त फुस्केर गइसकेका छन् भने अब ती दुईजना गुन्डाहरूले कसरी सबक सिकाउँछन् साथीहरू हेर्दै जाउँ यता हामी।
गुरु, फुच्ची त बेहोस भयो। अब हामी दुईजना मिलेर काम खतम। त्यसपछि यो फुच्चीलाई लिएर गएर सागरको छेउमा फ्यालिदिउँ, त्यसपछि सागरलाई पनि खोलिदिउँ। हाम्रो प्लान यही होइन त गुरु?
यस, तैँले ठिक भनिस्। अब काम सुरु मबाट हुन्छ।
पक्कै पनि साथीहरू सागरले आएर भने चाहिँ बच्चालाई भने बचाउन त सफल हुन लागेका छन् भने साथीहरू, तर पनि दुई दुईजना छन् गुन्डाहरू। पक्कै पनि साथीहरू सागरले सक्ने हुन् कि नसक्ने हुन् त पक्कै पनि साथीहरू एकैछिन समय हेर्दै गरौँ। र साथीहरू अब भने पक्कै पनि साथीहरू सागरको जीवन भने खतराबाट मुक्त भइसकेको हामीले देख्न सकिन्छ भने साथीहरू। र यदि तपाईँहरू पनि सागरको फ्यान हो भने, यदि सागरले नै गुन्डाहरूलाई सबक सिकोस् भन्नुहुन्छ भने साथीहरू पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त। साथीहरू एउटा गुन्डाले त सागरले भने काम पुऱ्याइसकेका छन् साथीहरू, अब बाँकी छन् एउटा। पक्कै पनि साथीहरू जित भने पक्कै पनि सागरकै होस् अनि सागरकै हुन्छ भने जतिले साथीहरू पक्कै पनि भिडियोलाई सेयर गर्न नबिर्सिनु होला है त। पक्कै पनि साथीहरू नराम्रो काम गर्ने मान्छेको भने साथीहरू पक्कै पनि दिन पनि नराम्रै आउँछ, खराबै आउँछ भने जस्तै अहिले पनि दुवैजना गुन्डाहरूको भने साथीहरू दिनको अन्त्य भइसकेको छ। यानि कि आफ्नो पापको साथीहरू पाप पखालिसकेका छन्। पक्कै पनि साथीहरू सागरले पनि एकदमै राम्रोसँग सबक सिकाइसकेका छन् है त। ओ my God साथीहरू, सागरले ती दुईजना गुन्डाहरूलाई कहाँ लाँदैछन् त? पक्कै पनि भिरदेखि झार्नका निम्ति त होइन। पक्कै पनि साथीहरू भने सागरले कति धेरै धोका दिएको थियो र कस्तो जालमा फसाउनेवाला थिए साथीहरू, एकदमै पापी रहेछन् यी दुवैजना गुन्डाहरूलाई कस्तो सजाय दिँदा ठिक हुन्छ त साथीहरू। सागरले अब दिँदैछन् सजाय, हेरौँ एकैछिन। साथीहरू पक्कै पनि सागर भने आफू फस्नबाट एकदमै समयमै जोगिन सकेका छन् भने साथीहरू, नत्र भने यी गुन्डाले भने साथीहरू सागरले भने एकदमै नराम्रोसँग फसाउन लागिसकेका थिए। पक्कै पनि साथीहरू हामी भिडियोको अन्तिममा आइसकेको छौँ। साथीहरू भिडियोको अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म भने चाहिँ बिदा हुन चाहन्छु साथीहरू, शुभ दिन।
छोरी, छोरी, नानु, ल हे प्रभु, के गर्यो होला? छोरी आँखा खोल न, छोरी, छोरी आँखा खोल न, छोरी,